ल मेरो आमा नि उठ्नुभयो, दिदी पनि उठ्नुभयो, फुपू पनि उठ्नुभयो, आन्टी पनि उठ्नुभयो। अब यो लाइन लाग्यो। श्रीमानी गीत सम्झेरै रुनी हो सबैजना, नाच्ने हुने हो घर त मेरो साङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायालु। सम्झेर रुनी हो सबैजना, नाच्ने हुने हो घर त मेरो साङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। मन पऱ्यो तालीबाट त पनि थाहा छ। मेरो आमाले उठ्नु भएको थियो कि सक्यो, मेरो मम्मी पनि माथि, मम्मी पनि, अन्टी पनि, दिदी पनि सबै माथि आउन मिल्छ नि। अब गीत गाउँछु, मेरो मम्मी पनि आउन तल मम्मी आउनुहोस्, आउनु लाग्यो। यस्तो गीत छोरो लाजान पाइन्छ क्या होइन? हजुर हो कि होइन? हो नि। अनि मेरो प्यारो मित्र यताबाट देखिरहेको छु, मेरो प्यारो मित्र रमेश भट्टराईजी अहिले बेहुला बनाउँছি भन्थे बौला बनाएर गई गाउँदै हुनुहुन्छ। हामी म मेरो दाइसँग त्यति लडिनँ होला, मेरो सिन्धु दिदीसित त्यति लडिनँ होला, म त्यति झगडा गर्दै रमेश भट्टराईसँग, किनकि म यहाँको 15 वर्ष हुँदा म काठमाडौँ गएको हुँ, अहिले 18 वर्ष भइसकेको छ, हामी सँगसँगै छौँ। हामी त्यो झगडा गर्छौँ, हिजो पनि झगडा गरेको थियौँ, आज मात्रै मिलेर। मेरो प्यारो मित्र रमेश भट्टराई, मेरो प्यारी बहिनी मन्जु विक, अञ्जली अधिकारी, सम्झना भण्डारी सबै हुनुहुन्छ। एकचोटि म सबैलाई एकछिन बोलाउँछु, मैले गीत गाइरहँदा सबै आइदिनु होला। अहिले पनि मेरो मम्मी सबैले मेरो मम्मीलाई ताली भने यति मजाको छोरो पाइदिनु हो, ल्याउँछ आमा नभए म कहाँ कहाँ। सबैलाई कान्छी दिदीलाई लैजा, भाइ त पाएकै रहेछ नि दिदी। अर्की ठुली दिदी, दिदीहरू तिन चार जोडी 90 पुग्दैन फेरि, सबै सानै साना त्यो दर्शन, ठुली दिदीलाई पनि दर्शन। सबैको आशीर्वाद छ। मलाई दिदीले सधैँ सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। मैले पृथ्वी दलाल भनेको थिएँ, म घरभरिको मोटो मम्मी खोज्यो कि मम्मी न त दिदीहरू ल्याउँछ, हामी सबै सानै साना छौँ ल्याउँछ। अझ अर्कीलाई ल्याउनु पाएन भैरव बसेर यसो छ, सबैले उहाँलाई पनि ताली भइहाल्ने हुँदाखेरि होइन। सबै यहाँहरूको आशीर्वाद हो, माया हो, सद्भाव हो। मैले भनेको मलाई कार्यक्रममा आएको छु भने आभासै छैन, म घरमा छु, परिवारसँग छु, यहाँले माया गरेर कलाकार बनाइदिनु भएको छ। घनश्याम ट्र्याक भेट्नुभयो। अहिले पनि मोबाइलबाटै कुमार भाइले ट्र्याक प्ले गरेर 2 नम्बरको ट्र्याक प्ले गर्नु होला। यो पनि मेरो आमाले गाएको गीत गाएको, मैले यसरी घर बसिरहेको थिएँ, आमा किचनतिर बसेर सरर पेलेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए भन्नुभएको त ट्याप्पो गरेर गीत गाइदिइहाल्यो। हेर्नुहोस्, एकचोटि मेरो जिम्ती मेटा ए जाम भने जान्छ र म यहाँ पोखरा फेवाताल घुम्लाई सुनेको थिएँ, भाका नोटिदिएँ मैले त, ए जाम भने गएको अर्को हिटले। हेर्नुहोस्, कान्छी दिदीले ठुली दिदी भएर पोहोर साल गीत आएर चाहिँ मेरो भाइ गएको ठाउँमा बत्ती बाल्न भन्दै थिएँ मैले, मेरो माया भनेर अर्को गीत गाइदिएँ। हेर्नुहोस्, सबै सर्जक त मेन उहाँहरू हो। ट्र्याक नम्बर 2 प्ले गर्ने होला। सर र प्लेनमा आए ढिलो हुन्छ बस्नु नलाए, सबैको हात माथि प्ले, सबैजना फेरि सबैले है आहा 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 मार्यो। प्रकाश भाइ एकदम नाच्नुपर्छ, सँग भए पनि हाम्रो मोती सर, एकना अङ्कल, हाम्रो सर प्लिज ल है मम्मी सुरु ल। सर पेलेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, सर पेलेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, ढिलो हुन्छ बस कुर्न नलाए। आहा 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 ल है आहा मार्यो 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 ल। हे वनको धोको कुन बेला मेटो भाषा सानो कहाँ देखो कहाँ भेटो मनको मार सरर पेलेनमा ढिलो हुन्छ बस नलाए, सरर पेलेनमा ढिलो हुन्छ बस नलाए, सरर पेलेनमा आए ढिलो हुन्छ बस नलाए, ढिलो हुन्छ बस नलाए। आहा आहा आहा, ल है ल है मम्मी। आहा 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 आहा, हो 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 हो। मारो ल है ल है। यसै गरी हाँसेर मर्न पाम, सकेसम्म सबको मन चोर्न पाम, यसै गरी नाचेर मर्न पाम। धन्यवाद छ। हे सरर पेलेनमा ढिलो हुन्छ बस पुर्न नलाए। मन परे ताली त थाहा छ, देख्न चाहिँ बडो सजिलो छ हाम्रो पेसा। कहिलेकाहीँ आमा छोरा गफरिन्छ, कान्छालाई त आनन्द त आनन्दै छ भनेर किन भन्ने गीत गाए हिँड्नु। अस्ति पनि राति 3 बज्दा सुटिङै थियो, हिजो पनि हामी रातभर 3 बज्दा सुटिङै गरेका थियौँ। यो चर्च म भन्नुहोस्, म बाँड्छु मिलाएर, जो नाच्छ त्यसले ल्याउँछ त यही पोकोमा राख्छु। ल एकछिनपछि फेरि नाच्न बाँकी छ नि त। अनि हेर त टाउको भरि हाम्रा पाला बल्ल बल्ल आमाले 7 दिनमा 10 रुपियाँ दिनुहुन्थ्यो, अहिले आकाशमै फल्न लाग्छ पनि। यस्तो भए कम्ती त हामीले पहिला पहिला। अहिले पनि मेरो प्यारो रमेश भट्टराई, स्याङ्जा सपान समाजका उपाध्यक्ष मेरो प्यारो भाइ सुरेश रेग्मी, हाम्रा 3जना बहिनीहरू मन्जु विक, अञ्जली अधिकारी, लक्ष्मी नेपाली, सम्झना भन्ने 4जना सबै माथि आउनु, माथि आउनु सबैजना यसरी। हाम्रो पृथ्वी खड्काल दाई पनि प्लिज, रविन्द्र राज अधिकारी दाई पनि सबैजना यसरी हाम्रो यसो माथि आउनु यसरी। यो काठमाडौँबाटको ग्रुप छ एउटा, धेरै बोल्दिनँ, एउटा गीत गाउँछु, सबैलाई नचाहेर पनि हँसाएर पनि। ल घनश्याम तिमीले भेटेनौ है। अनि श्रीराम अङ्कल, वीरनारायण अङ्कल, कमल दाई, विश्व अङ्कल, मेरो महिला अङ्कल सबैजना, मोती कृष्ण दाई, हिक्मत दाई प्लिज माथि आउनु होला, सबैजना नाच्नुपर्छ। अब एउटा पञ्चे बजाको गीत छ। निराजन मामालाई उठेकै देखाएको छ, भान्जाले गाउने मामा आनन्द भयो। निराजन मामा पनि माथि आउनु होला। अहिले भने एउटा गीत गाउँछु, प्यार पनि यता हो, अञ्जली अधिकारी आमा नमस्कार है, नमस्ते गर्छ। सम्झना पनि, पृथ्वी दाई, लक्ष्मी नेपाली बहिनी, मन्जु विका। यो गायन पेसा कस्तो छ भनेदेखि बडो गाह्रो छ कि हामी कहीँ गयौँ भने यसरी गीत आउँछ, यसरी बस्यो भने जिस्काउनु पाइन्छ, हेर्नुहोस् बडो गाह्रो हेर्नु त। हे अन्ततिर हेरे त झ्याउ जस्ता यिनका गाला मुस्ताङका स्याउ जस्ता नि भन्दै आउँछ। हेर्नु यसरी छोएपछि अर्कोले जिब्रो टोकिहाल्ने। हेर्नु यता यिनी यता गसी हे किन हिँड्छौ तर कि औँलो मार मान्छे मना पाप भएपछि एकदम निस्वार्थ रूपले बहिनी मार्न फेरि गीत मात्रै हो। हे किन हिँड्छौ तर कि तिमीलाई पाए छोडिदिन्छु घर किन। यिनले फेरि भयो भनेछ हेर्नुहोस्। अब यसो हेर्नु यता अर्की मन्जुले मेरो बाबा ज्वाइँहरू सबै पछि आउनु। हे हिँड्न पर्यो अब ज्यान घटाएर भैँसी जस्ती भइछौ भो मोटार भनिरहनु। हेर्नु यस्तो गाह्रो छ क्या यहाँ। त्यही भएर लक्ष्मीका त गानी खै यो दोहोरी हामी यहाँको रमाइलोको लागि मात्रै प्रस्तुत गर्छौँ। कहीँ गएर गाइयो भने लैले भ्यायो त्यो काहीँ बारी ठुला छोरो गीत गाउनु भएको छ, मलाई त कस्तो गाह्रो भने पेट ताका त बडो गाह्रोले हेर्नुहोस्। फोन आउने कान्छा कहाँ छस्, म पोखरा छु, हल्ला सुन्छु त क्या हो क्या के भनेको अर्को बिहा गरेर हेर्नुहोस्। एकचोटि बुढीले फोन गरेको थिएँ मलाई, एक फेरि ससुराली गाउँबाट फोन आयो, लौ न रेखा के हो, म त के के सुन्छु गामतिर राम्रै भनेको थिएँ। दुरान फर्काएर जाँदाखेरि मात्रै त्यस्तो हल्ला त। हामी कलाकारको मन चाहिँ बेसी गरी सफा हुन्छ हजुर, मुख मात्रै छुचु हुने हेर्नुहोस्। त्यही भएर हाम्रो मनमा पाप छैन। कलाकारिता बुझाउनको लागि पनि म लागिरहेको छु, नयाँ पुस्ता अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ भन्ने लागिरहेको छु। एकफेरि सबैले मेरा साथीहरूलाई सबैको ताली बज्छ, 1 2 3। एक फेरि सबैको हल्ला पनि बज्छ। ए हल्ला हो, म 1 2 3 भन्छ सबैले उही भन्नु होला, 1 2 3। यति पछि आयो है। अहिले भने पञ्चमा छ त्यहाँ त्यो लास्टबाट 3 नम्बर है अहिले त्यहाँको। सुनिता शर्मा प्लिज कता हुनुहुन्छ, माथि आइदिनु होला। उद्योग वार्षिक अध्यक्ष नवरात्र प्लिज, नवरात्र आनन्द लिएर नमस्कार। किन उठ्नु भन्छ त, म नाम म त भनेको सुरा भनेको माने मर्छ ल्याएर। तारा पनि आउनु होला माथि सबैजना, मैले कसै नाम भन्न बिर्सन पनि सक्छु। ओके, मेरो कोसेली मानेबाट धुलो युवराज भाइ, राजु भाइ कता हुन्छ माथि, हाम्रो किरण दाई पनि आउनु होला माथि प्लिज। ल अलिक ठुलो है ट्याग, अलिक ठुलो मार्यो। ओहो ल ए आहा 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 आहा, हाम्रो तारा पौडेलजी माथि आउनु होला प्लिज। ल है हे क्या हो क्या हो हरिको सालैमा नाच मैया नौमती तालैमा, क्या हो क्या हो हरिको सालैमा नाच मैया नौमती तालैमा, नाच मैया नौमती तालैमा, यसै नल्ली नाचल्ली है।
आहा आहा आहा। ए सबै नाचम गीत गाउने मैले हो फेरि भेट कहिले हो कहिले हो। सबै नाचम गीत गाउने मैले हो फेरि भेट कहिले हो कहिले हो फेरि भेट कहिले हो कहिले हो। यसै त डल्ली नाच हल्ले हल्ले, ए यसै त डल्ली नाच हल्ले हल्ले, ए यसै त डल्ली नाच हल्ले हल्ले, यसै त डल्ली नाच हल्ले हल्ले। आहा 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 हाय हाय